होइन, यी को बाबु हो त? यसरी सेल्फी खिचिहाल्न कहाँ पाइन्छ? मान्छेको कपिराइट हुँदैन, सेल्फी हाल्नु पाइन्छ।
मैले सेल्फी पनि लिनु पऱ्यो नि त यार।
होइन, यहाँ त निकै मजाले क्लासिकल उपस्थिति आएको छ। मैले यो डेनमार्कमा जाने फोटो रहेछ, नेपाली गर्थेँ। अनि हेर्दा त यसो पश्चिमी आउने गरेको उपस्थिति रहेछ त यहाँ त। अनि के गर्छ त यहाँ त? यो झन्डा पो देखाउँछ त। अफ्रिकामा चाहिँ कालो झन्डा देखाएको थियो, यहाँ चाहिँ कतिपय रहेछ। विश्वकै शान्तिप्रिय देश, विश्वको पहिलो स्थानमा आउँछ भन्थे, हो रहेछ। रातो ए अनि कुरो भयो, आँखाले पनि ठग्यो, तर यो अफ्रिकामा कस्तो चस्मा दिएको, कस्तो चस्मा दिएको, प्रभु अफ्रिका भेटिरहेको ल। अब द्वितीयवटा चस्मा दिएर जाने यो हाम्रोतिर रेमन भाइले कि सेमन भाइको अरे दिएर लगाएको, यो देख्न पनि सकिनँ त्यो खालको ठाउँमा पुगेर।
माइक अलिक टाढा, त्यो मुखको माइक अलिक टाढा भनौँ न।
अब
अहिले हो, त्यो बोल्ने थियो त्यो।
के के गर्छन् भरे बाहिरका भन्छन्, गरिएछ भन्छन्, आफ्नो कुरै बुझ्दैन। अनि त्यहाँदेखि केसाको रानी भन्यो कोइराला हो कि क्या हो, अनि दिदीको के गर्छ नि, पढाइ हो भनेपछि दिदीले पनि कुरो थाप्दैछ, कहाँको यो थाहा छ। अनि हाम्रो त्यहाँ टोपी लाएर भुल फुलाएर बस्ने हाम्रो दाजुले, ए हाम्रो भाइजी कहाँबाट फर्केको? अनि होइन, यिनीलाई पनि चिने चिने जस्तो लाग्छ। पूर्वमा धरम नराम्रो भन्ने भाइहरू झापा भन्ने मान्छेको बाबु के गर्छ? यसो झापा राम्रो भन्नु पर्दैन, धरम राम्रो भनेपछि। अनि अब आफ्नो ठाउँ सबैको नेपालै राम्रो मेरो लागि त सबैले भनिदिएर प्रब्लम भइहाल्छ, तर जे भए पनि आफ्नो ठाउँ राम्रो लाग्दो रहेछ। अब यहाँ यो दसैँ कार्यक्रममा निम्ता नदिए पनि निम्ता नदिए आइरहने मान्छे लागेँ, तर मलाई रोक्नै सकेन। ओसाकाबाट सिधै सिधै कोपनहेगन पुलमा झन्डै ठोकेको देशका बारेमा भन्छ, अब देशका पुल बनाएर छ। म पनि अब माइतोलामा त्यस्तै पुल बनाउने योजनामा छु। अब माइतोला गर्ने पुल चाहिँ आधी बाटो टनेल हाल्नुपर्छ, त्यो चाहिँ यसो ओसार पोसार गर्न। अनि जमराज पनि आइयो, अब खाना चाहिँ तरै पाइन्छ जस्तो छ, खोइ खाना आइपुगेको छ छैन। यो साथीहरूले पछाडिबाट भनेको पनि छन्, कतिको मिठो खाने हो, कति 100 रुपियाँ कति खटाएको छ त, 118को खाना छ कि छैन, अब के गर्ने हो थाहा छैन त्यो चाहिँ। अब हामी यो गइसकेछ त, के हो यस्तो यसो हेरेर भनौँ, अब कठो हुँदैन सबै कुरा हेरेर भनौँ भनेको गइ पो सकेछ। यो दसैँ तिहार शुभकामना, यो सोह्र श्राद्धमा के को दसैँ तिहार लाग्यो यिनीहरूको? सोह्र श्राद्ध गएकै छैन जस्तो लाग्छ, दसैँ आइसकेछ। विदेश हो नि त, 4 घन्टा कि 5 घन्टा फरक छ, गर्दाखेरि सोह्र श्राद्धै दसैँ आएछ। अब यो दसैँ तिहार कार्यक्रममा शुभकामना आदान प्रदान भनेको छ, एकअर्काले चिनजान गरेर भए जस्तो छैन, अगाडि बसेर हेरे हेरै छ। आएपछि यसो चिनजान पनि गर्नुपर्छ, को पूर्वको पश्चिमको। म चाहिँ सर्वप्रथम मैबाट सुरु गरौँ, म चाहिँ झापाको। अब यहाँ यसो नबोलाए पनि लुखुर लुखुर गर्दै आएको, म चाहिँ झापाको लुखुर लुखुर गर्दै आएको। अब यहाँ यसो मिठो मिठो खाना पाइन्छ, दसैँको कार्यक्रम छ भन्दै आएको। अब यहाँ विदेशमा रहेका सम्पूर्ण जनशक्तिहरूलाई चाहिँ आफ्नै देशमा गएर चाहिँ केही गरौँ भन्ने चाहिँ कुराहरू भन्दै सबैलाई उत्प्रेरणा दिँदै आएको। म अमेरिकातिर पनि गएको थिएँ, कालो झन्डा देखाएर बोल्नै दिएन। यहाँ चाहिँ यसो हरियो झन्डा देखाएको छ। अब सबै आफ्नो देश फर्क्यौँ, आफूले जानेका सिपहरू, आफूले जानेका सम्पूर्ण ज्ञानहरू यसो हाम्रोतिर भएका दाजुभाइलाई पनि बाँड्नुपर्छ। सबै बाध्य गर्न अलि नगरौँ, देशको पनि माया गरौँ भन्दै यहाँ भएका साथीहरूलाई यसो भेटघाट गर्नु, यसो कार्यक्रममा चाहिँ यसो बुद्धिजीवी आएका छन् कि यो उखान मात्रै भन्छ भन्ने आएका छन्, यसो बुद्धिजीवी पनि आएका छन् जस्तो लाग्दैछ। बुद्धिजीवीहरूले चाहिँ यसो नेपालतिर गएर आफ्नो देश आफै बनाऊ भन्ने हाम्रै धारणा थियो पहिलेको, त्यो पनि सफल भयो। अब सबै नेपाली मिलेर, सबैजना मिलेर देश विदेशमा भएका सबै भएर चाहिँ आफ्नो देश हामी सबैले बनाऊ। सबैले के गरौँ, हामी सबैले आफ्नो देश आफै बनाऊ भन्दै सम्पूर्ण नेपालीहरू यहाँबाट चाहिँ आफ्नो देशमा जति सकिन्छ, जति गर्न सकिन्छ त्यो गरौँ भन्दै म चाहिँ अब यसो भोजन गर्नतिर जानु पर्यो। धन्यवाद।
भिडियोको सामग्री मन पर्यो भने च्यानल सब्स्क्राइब गर्न तथा बेल आइकन दबाउन नबिर्सिनुहोला।